विश्वको इतिहास पल्टाएर हेर्ने, अध्ययन गर्ने हो भने र पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले यो भयाद र चोक्फुङ भन्ने शब्द चाहिँ एकदम गहिरेर तपाईँ हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। चोक्फुङ र भयाद भन्ने शब्द कसरी सुरु भयो, यसका तत्त्वहरू, कारणहरू के के हुन सक्छ भन्ने सवालमा आज तपाईहरूलाई छोटो जानकारी गर्दछु। चोक्फुङ भनेको कुनै पनि त्यो जातिभित्र तपाईको त्यो जातिभित्रको पनि थरमा समाहित भएर बस्नेलाई हामी चोक्फुङ भन्छौँ। त्यसै गरी भयाद भनेको चाहिँ त्यो जातिभित्रको थरभित्र अन्तरसङ्घर्ष हुन्छ, लडाइँ हुन्छ, बहस हुन्छ, भैरवी हुन्छ। एकले अर्कालाई हारजित स्वीकार गर्न तयार नभएपछि अन्तिममा या त त्यो ठाउँ, आफ्नो गाउँ, टोल, त्यो ताथलो छोडेर जानुपर्छ अथवा त्यही जातिभित्रको थरसँग हात उठाएर त्यही थरमै मिले बस्नेलाई हामी भयाद भन्छौँ। सुन्दा स्वाट्टै बुझ्दा उस्तै उस्तै लागे तापनि चोक्फुङ र भयाद थोर बहुत फरक पर्छ। एकैचोटि ल म अथवा हामी चाहिँ तपाईहरूको जातिभित्रको थरमा चाहिँ हामी तपाईहरूकै थरबाट चाहिँ मिलेर अगाडि बढ्ने भनेर चाहिँ एउटा तोतुगेन तुम्मेहाङ पञ्चबलात्मी बसेर मिलाएर त्यो मितिदेखि त्यो जातिभित्रको त्यो थरीभित्र समाहित भएर बस्नेलाई चोक्फुङ भनिन्छ। त्यसै गरी अन्तरसङ्घर्ष, बहस, भैरवी अथवा सानातिना खिचातानी लडाइँहरू भएर त्यो लडाइँबाट बाध्यकारी भएर हात उठाएर कि त त्यो ताथलो, त्यो गाउँठाउँ, टोल छोडेर काहीँ कतै जानुपर्छ। यदि त्यो वातावरण हुन सकेन भने त्यही जातिभित्रको थरीभित्र आजको मितिदेखि ल मेरो जिम्मेवारी के हो, कुन पासिङले जिम्मा लिने, त्यो जस्तो उदाहरणका लागि जेठा, माइला, साइला, काइला, कान्छा पासिङ हुन्छ, त्यो जुन पासिङले जिम्मा लिन्छ त्यो पासिङबाट जोडिएर चाहिँ पुस्तावाली, खेसरा र वंशावलीको सुरुवात पनि हुन्छ, त्यो पासिङले जिम्मा पनि लिनुपर्छ। तर यी चोक्फुङ र भयादहरू चाहिँ सदैव सदैव त्यो जातिभित्रको त्यो थरभित्र चाहिँ खेलिरहन्छन्। अनि त्यो जुन समयमा त्यो जातिभित्रको त्यो थरीभित्र त्यो समाहित भएर बसिया हुन्छ, उसको कार्यकालपछि उसको पुस्ताभित्र पनि पुस्ता हस्तान्तरण गरेर जान्छ। हामी वास्तविक यो हो, तर विशेष परिस्थिति बाध्यताकारी भएर हामी यो भएको हो। त्यसैले यो भित्र हामी अलिकता सचेतना अपनाएर सदैव बस्नुपर्छ भनेर त्यो पुस्ता हस्तान्तरण भएर चाहिँ क्रमशः त्यहाँ चाहिँ त्यो खालको चाहिँ एउटा काउन्सिलिङ भएर चाहिँ गइराखेको अवस्थाहरू छ। त्यसैले मूल जड र जोडिएको जड बिचको नजान्दिँदो पाराले अन्तरसङ्घर्षहरू भइराखेको हुन्छ र सकेसम्म त्यो मूल जड, मूल पहिचान र मूल धारलाई चाहिँ कहिल्यै पनि मिल्न दिँदैन। यदि मिल्यो भने भोलि हाम्रो वास्तविकता खुल्छ अथवा हाम्रो स्पेस हाम्रो के हो त भन्ने कुराहरूमा चाहिँ सदैव उनीहरू सचेत भएर बस्छन् र उनीहरूले त्यो भित्रै पनि खेलिरहन्छन्। त्यो मूलधार जुन त्यो जातिभित्रको त्यो थरीहरूलाई कहीँ कतै पनि मिल्न दिँदैनन्। उसले खेलिरहन्छ, बाजे, छोरा, नाति, पनाति क्रमशः यो कुराहरू चाहिँ भइरहने कुराहरू हुन्। र त्यो भयाद र चोक्फुङहरूले सकेसम्म त्यो जातिभित्रको त्यो थरीभित्रको मूल थरीहरूको खासै उसले चाहिँ भित्रै मनबाट चाहिँ उसले एक्सेप्ट गरेको हुँदैन के म वास्तविक यो हुँ, तर म यो भइराखेको छु, त्यसैले म सधैँ सचेत रहनुपर्छ, मेरो सन्ततिहरू सधैँ सचेत रहनुपर्छ भनेर ऊ भित्रै चाहिँ उसले गेम खेलिराखेको हुन्छ, मिल्न दिँदैन। र त्यो भित्रको वास्तविक पहिचान, संस्कृत, इतिहास, सभ्यता, संस्कार, संस्कृति, उनीहरूको रीतिथितिहरूमा पनि खेलवाड गरिरहन्छ कि सकेसम्म त्यो मिल्नै दिँदैन र हुन पनि दिँदैन कि त्यो चोक्फुङ र भयादको चाहिँ मूल भूमिकाहरू त्यो रहने गर्छ। त्यसकारण पनि कता कता यसो तपाईँको चाहिँ विषयवस्तु प्रसङ्गहरू आउँदा मासमा चाहिँ मिठो बोले तापनि भित्र तितो ओकलेर यो कुराहरू यसरी गर्नुपर्छ, मैले यो भन्छु, मैले भूमिका यो खेल्नुपर्छ, यो यस्तो भनेर मूल जड त्यो जातिभित्रको थरीहरूले चाहिँ उसले मिल्न नदिने, सदैव उसले खेलिरहन्छ के। यस्ता कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ त, जान्नुपर्छ त। इतिहास भनेको पुर्खा हो। जब पुर्खालाई हामी मान्न सक्दैनौँ, मान्दैनौँ, तबसम्म त्यो व्यक्ति जति नै शिक्षित र दीक्षित, साधनीय हिसाबले सभ्य, भव्य र सम्पन्न भए तापनि अन्य समाजको अगाडि ऊ खुलेर बोल्न सक्छ, किनभने उसको पुर्खा पहिचान उसले राम्ररी अध्ययन गरे हुँदैन, जाने हुँदैन। त्यसैले अनिवार्य शर्त चाहिँ के हो भन्दा चाहिँ पुर्खा विरासत इतिहास सदैव जान्नुपर्छ, बुझ्नुपर्छ र अरूले बुझाउँदै पढाउँदै जानु र लानुपर्छ। जब बाउआमा, जन्म दिने बाउआमा पुर्खालाई हामी मान्दैनौँ, त्यो इतिहास खोज्दैनौँ, सम्बोधन गर्दैनौँ, अनि आफू त के भयो र, बाउआमा बिनाको बेवारिसे सन्तान जस्तो भइएन र। त्यसैले आफ्नो पुर्खा इतिहास, जन्म दिने बाउआमा, बाजे, पुर्खा विरासत र इतिहासलाई सदैव समय सापेक्ष रूपान्तरणसहित व्याख्या विश्लेषण गरेर सम्बोधन गरेर जानु र लानुपर्छ। त्यो हो वास्तविक सन्तान। यो तपाईँको मान्छे भएर जन्मिसकेपछि फाल्न बाँच्नको लागि त अरू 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 दुनियाँले जानेकै हुन्छ नि। त्यसैले हामी चेतनशील मान्छे भइसकेपछि पुर्खा इतिहास, विरासत, जन्मिदिने बाउआमालाई सदैव शिरोधार गरेर अगाडि बढ्दा संसारले हामीलाई मान्छ। होइन भने यसको इतिहास पनि छैन, यसको पहिचान पनि छैन, चिनारी पनि छैन भन्ने खालको चाहिँ एउटा वातावरण क्रिएट भएपछि अन्यको अगाडि जिउँदो शहीद भएर स्वयंपट्ट हल्लुडे भएर, गोठाले भएर, खेताले भएर बसिरहनुपर्छ। त्यसैले हामी अर्काको हल्लुडे, गोठाले, खेताले, पेताले मात्रै भएर बस्ने हो कि आफ्नो पुर्खा पहिचानलाई विश्वमा बुझाएर लानेर जाने? त्यसमा चाहिँ तपाईँको क्षमता अनुसारको जहाँ रहेर पनि काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर अभियान चलाएर अगाडि बढ्नु पर्छ। त्यसो गरी बढ्दै गर्दा अन्य समाज पनि अलि सचेतनासहित प्रस्तुत हुने गर्छन्। होइन भने त ठाउँको ठाउँ डोमिनेसन गर्छ, गिल्ला गर्छ, हेला गर्छ। त्यसैले पनि पुर्खा विरासत र इतिहास अनिवार्य शर्तको रूपमा जान्नुपर्छ, बुझ्नुपर्छ, लेख्नुपर्छ, संसारलाई बुझाउनुपर्छ। अनि मात्रै संसारका सबैभन्दा बढी पहिचान युक्त चिनारी विरासत इतिहास बोकेको त्यो जातिभित्रको थर भएर बस्न सकिन्छ। यो बुझौँ, अगाडि बढौँ। धन्यवाद।